यस्तै हुन्छ, आमालाई सोचेर बाहिर जान मन लाग्दैन। आज धेरै दिनपछि बाहिर गएको हो, भित्र आउँदा मम्मीलाई एकदम धेरै गाह्रो भयो। हामीले चाहिँ विदेशबाट यही अवस्था देखेर एकजना दाइले चाहिँ नानी तिमीहरूलाई बोकेको देख्दा मम्मीलाई कस्तो गाह्रो लाग्यो, सजिलो हुन्छ यो ब्याग युज गर है भनेर ल्याइदिनु भएको थियो। त्यो चाहिँ हाम्रो युजमा भएन के, मस्कुलर डिस्ट्रफी भएकोलाई चाहिँ त्यो कुराहरूले चाहिँ सपोर्ट गर्दैन रहेछ। हाम्रो जिउ तल झुलेको हुन्छ, लत्रेक लुत्रुक परेको हुन्छ, टेकाउन सकिँदैन होइन। अनि त्यही भएको भएर हात तान्नै पर्ने अवस्था हुन्छ कि त दुई तिनजना लागेर उठाउन सक्यो भनेपछि हो, एकजनाले चाहिँ हुँदैन रहेछ। त्यसले हामीलाई चाहिँ सपोर्ट गरेन। कस्तो नमजा लाग्यो के, यति धेरै टाइम भयो मैले यस्ता भिडियोहरू राखिराख्दा उहाँ दादालाई पनि नराम्रो लाग्छ होला नि, मैले ल्याएको सामान उहाँहरूले युज गर्नु भएन भनेर। तर त्यो चाहिँ हामीलाई युज गर्न सम्भव भएन, सकिएन। यदि कोही मस्कुलर डिस्ट्रफी छोडेर अरू समस्या को हुनुहुन्छ, बोक्नु पर्ने छ बडी भनेपछि चाहिँ अरूले पिठ्युमा बोक्दा सकिन्छ भने त्यसको लागि चाहिँ सम्झिनु होला। दाइले हामीलाई दिएको चाहिँ हामी हजुरहरूलाई दिन्छौँ हेरेर है, अब सजिलो हुनेलाई दिने। त्यही भएर यदि हजुरहरूलाई चाहिन्छ भने सम्पर्कमा आउनुहोला। एकदम सरी दादा, त्यो चाहिँ हामीले युज गर्न सकेनौँ। धेरै प्रयास गर्दा पनि मम्मी एक्लै हुनुभयो, दुई तिनजना भएको भए केयर गर्ने सजिलो हुन्थ्यो, त्यो सम्भव भएन।